शुभ बिहानी। जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np, हाम्रो पात्रो नेपाली पात्रो लगायत हजुरले हाम्रो पहुँचको फेसबुक लाइभमा पनि हजुरले विश्वको जुनसुकै कुनामा बसेर पनि सुन्न अनि देख्न सक्नुहुनेछ। यो हो कार्यक्रम साहित्य दर्पण। म छु कार्यक्रम प्रस्तोता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ प्रविधिका दिदी रमा नेपाली। हामी आज अङ्क 19 मा रहेका छौँ। एक हप्ताको विश्राम पश्चात फेरि पनि आइसकेका छौँ। हजुरलाई धेरै धेरै माया अनि मिठो सम्झना। हजुर के छ हालखबर, सन्चै हुनुहुन्छ नि? आखिर जो जहाँ जस्तो सुकै अवस्थामा भए पनि सधैँ स्वस्थ अनि व्यस्त रहनलाई भन्न चाहन्छौ। हजुरलाई थाहा नै होला, कार्यक्रम साहित्य दर्पण हजुरको माझमा आउने गर्छ हरेक हप्ताको मंगलबार बिहान 7:15 देखि 8 बजेसम्म। त्यसैले रेडियो कार्यक्रम साहित्य दर्पण सुनेर साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएका छौँ। हाम्रो कार्यक्रममा हजुरहरूको लागि भनेर साहित्यमा आबद्ध कथा, कविता, गजल, मुक्तक, छोटकरीमा जीवनी, गाउँखाने कथा लगायतका विभिन्न किसिमका कृतिहरू जो शिष्ट विशिष्ट व्यक्तित्वहरूबाट लेखिएका छन् वाचन गर्नेछौँ। उहाँकै कृतिहरूबाट भने हजुरहरूबाटै पठाइएका लेखहरूलाई पनि हामी यहाँनिर स्थान दिनेछौँ, यहाँबाट वाचन गर्नेछौँ। यदि तपाईँमा पनि कुनै पनि किसिमका कथा, कविता, गजल, मुक्तक छन् भने हजुरले हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि 9805957003 मा मेसेज गर्नुहोला। त्यसैले हजुरले हाम्रो मेलमा prakritipun1011@gmail.com मा, साथै हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा पनि हजुरले त्यहाँनिर गएर कमेन्ट गर्न सक्नुहुन्छ, जहाँनिर तपाईँले लेख्नुपर्ने हुन्छ आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्नुहोला भन्न चाहन्छौँ। आज भने तपाईँको माझमा हामीले लिएर आएका छौँ वसन्त कविता शीर्षक घुम्ने मेचमाथि अन्ध मान्छे कविता संग्रहबाट भूपी शेरचनद्वारा लेखिएको यस कवितालाई हजुरको माझमा वाचन गर्न गइराखेका छौँ। स्वीकार्नुहोस् हजुरकै लागि। सारा ढोका र झ्यालहरू लातले खोलेर डाका झैँ आउँछ हावा कोठाभित्र र एकछिनमै दराजहरू उघारेर कागज पत्रहरू पल्टाइ हेरेर केही नपाउँदा रिसले रन्थनिएर अरू झ्यालहरूबाट हाम फालेर भाग्दछ। आकाशको आँखा दुखेको छ, उसित आँखा जुदाउँदा आफ्नै आँखा पिरो हुन्छ, उसित आँखा जुदाउँदा आफ्नै आँखा पिरो हुन्छ। ज्वर पीडित सूर्य सकी नसकी हिँडिरहेछ आकाशमा, तुवालो भुवाको खास्टो ओढेर झ्यालमा उभिएर एक्लै म बाहिर हेरिरहेछु, म बाहिर हेरिरहेछु, हेरिरहेछु र सोचिरहेछु, यो कस्तो वसन्त, यो चैतको दिनको कस्तो उराट लाग्दो पहर हो, यो कस्तो मुर्दा सहर हो। सडकका दुई किनारामा वसन्तको स्वागतार्थ हरियो सारी हतार हतार बेरेर उभिएका भर्याङहरू, अबिरका थाल बोकेका आरुका रुखहरू, लावाका थाल बोकेका आलो बखडाका रुखहरू अनि स्कुलका केटाकेटीहरू झैँ रङ्गीन झण्डाहरू हल्लाइरहेका फुलका साना साना बोटहरू म हेरिरहेछु, देखिरहेछु र सोचिरहेछु, वसन्त यहाँ किन आउँछ विदेशी पाहुना झैँ? यो कस्तो औपचारिकता, किन आउँदैन ऊ त्यस्तरी यसरी युवावस्थामा जुङ्गा रेखी आउँछ या हर्षमा मुस्कान आफै अनायास र अन्जान। उफ, यो कस्तो वसन्त हो, यो कस्तो वसन्त हो, जता हेऱ्यो उतै देखिन्छ, भित्र ठोस हुन छाडेर बाहिरै बाहिरै बढेर अग्ला भएका बाँसका ठानाहरूलाई निहुरेर पश्चाताप गरिरहेका आफ्ना खोक्रोपनमाथि आफ्नो हातले बलभन्दा गह्रौँको रातो फुल समाएका कल्कीका बोटहरूलाई दुई हात तल झारेर उभिरहेका यी लत्रेका हातहरूले रातो फुल समात्नु के दरकार, के अधिकार, टाढा टाढासम्म उभिएका छन्। न्यास्रो अनुहार लाएका असंख्य मौन घरहरू, प्रत्येक घरको मुखमा झुन्डिएको छ विदेशी तालचा, भोटे तालचा अथवा हिन्दुस्तानी तालचा। कुनै घरको मौलिक ओठ छैन। यो कस्तो वसन्त, खोइ मानिसहरूले चोला फेरेका, खोइ घरहरूले बोक्रो फेरेका, खोइ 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 म चिच्याउन चाहन्छु, खोइ, तर खोइ मेरो आवाज किन निस्कन्न? के भयो मेरो आवाजलाई? यो के हो? डल्लो गुच्चा जस्तो मेरो घाँटीमा, जो मैले घाँटी खोल्दा मुखमा गई अड्कन्छ र मुख खोल्दा घाँटी थुन्न पुग्दछ। अनि यस्तो लाग्छ मानौ अब ममा कुनै उम्काइ छैन, कुनै उत्तेजना छैन, कुनै आवाज छैन, कुनै विस्फोट छैन। म भित्रको मानिस मरिसक्यो। अब त फगत मेरो रूपमा उभिएको छ पड्किसकेको सोडाको एक बोतल, एउटा खाली बोतल। पक्कै पनि श्रोता, घुम्ने मेजमाथि अन्धो मान्छे कविता संग्रहबाट ल्याइएको बसन्त भूपी शेरचनद्वारा लेखिएको यो कविता हजुरको माझमा वाचन गरिसके पश्चात हामीलाई एकदमै धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला भन्न चाहन्छौँ। यहाँ बसन्तका कुरा गरिरहँदा सडकका किनाराहरू, त्यसै गरी झ्यालहरू, जहाँ हामीले निमन्त्रणा नगरिकन आइएका हाम्रा बसन्त जो पाहुना जस्तै हुनुहुन्छ, छन्, विदेशी जस्तै छन्, औपचारिकता पनि केही पनि छैन त्यस्तो है। अनि जो आफ्नो कुनै पनि किसिमका कुराहरूलाई लिएर यहाँनिर अधिकारका कुराहरूलाई जो म आउँछु जान्छु नभनिकन आइएका कुराहरूलाई, त्यसै गरी मानिसहरूले चोला फेरेका छैनन्, घरहरूले बोक्रो फेरेका छैनन्, तैपनि यहाँनिर एकदम मानिसहरूले आफूलाई नौलोपन पाइरहेका छन्। जो भन्न खोजिन्छ त्यो कुरा आउँदैन र आइएका कुराहरूलाई भन्न सकिँदैन भन्ने कुरा पनि यहाँनिर ल्याइएको छ। र हजुरको माझमा वाचन गरिसके पश्चात हजुरलाई मन पर्यो होला त्यो पूर्ण विश्वास लिएका छौँ। अब भने हामी तपाईँको माझमा नयाँ सडकको गीत रमेश विकलद्वारा लेखिएको यस कथालाई हजुरको माझमा वाचन गर्न गइराखेका छौँ। स्वीकार्नुहोस् हजुरकै लागि। दिन मध्याह्नको प्रचण्ड धूपमा तातेको उराट शून्यलाई चिर्दै त्यो चिर अविराम संगीत नयाँ सडकको छातीमा घन्कन्छ। भारी भारी धर्म होस्, गुह्य काली माईले रक्षा गरून्, वज्र योगिनी दक्षिण काली मनोकामना माई छन् प्रभु। मंगलबारको ग्रह दशा शान्त होस्, भारी भारी धर्म होस्। नयाँ सडकको ढोकैनेर पेटीमा बिजुलीको खम्बामा अडेसा लागेर बसेको माग्नेको कण्ठबाट फुटेको संगीत थियो त्यो। यसै गरी त्यो बाह्रै महिना घन्किरहन्थ्यो। बाटामा हिँड्ने फाटफुट मानिसहरूमध्ये यता कता कुनै दानवीरले उसको काखैनेर केही चिज फालिदिन्थ्यो। छिन्द्रिङ्ग तत्कालै माग्नेको कालो र भत्ता अनुहारमा केही चञ्चलता देखिन्थ्यो। ऊ हडबडाएर आफ्ना दुवै हातले आफ्नो चारैतिर जमिनमा छमछम छुमछुम गर्थ्यो अनि उसको ओठबाट अस्फुट स्वर निस्कन्थ्यो, सानी। अलि पर उभिएकी सानी झस्कन्थी, अलि हडबडाए झैँ उसको नजिक आएर उभन्थी। उसको पदचापमा लक्ष्य गर्दै माग्ने बडबडाउँथ्यो, लौ लौ कता गयो, टिपटिप। अनि सानी अलि पर धुलोमा लोटिरहेको पैसा टिपेर उसको फैलिएको आठ कुने हत्केलामा राखिदिन्थे। ऊ आफ्ना हर बखत पानी बगिरहने आँखालाई हातले मुसार्थ्यो। उसका निला ओठ काँप्दथे। भारी भारी धर्म होस्, जय कल्याण होस्, गुजेकाली माई दक्षिणकाली माईले रक्षा गरून्, वज्र जोगिनी माई, लुमणी माई, भारी भारी। मानौ उसको गर्भैदेखि भिरेर ल्याइएका सम्पूर्ण आशिकका पोका त्यो दयालु मान्छेको टाउकोमा खन्याइदिन चाहन्थ्यो अनि चोर औँलाले पैसाको सतह छाम्दै भन्थ्यो, पाचानी जस्तो छ नि, खोटो त होइन? लौ लौ हेर लाला, पाचानी त होइन, नयाँ बनेको 5 पैसो हो। सानी पैसा लिएर उल्टाइ पल्टाइ गर्दै भन्थे। उसका राता र पातला ओठ बीचबाट मानव फूल झर्थे। यस्तो पनि 5 पैसे बनेछ, कस्तो कस्तो देखिन्छ। अन्धो आफ्ना आँखा हत्केलाले मुसार्दै बडबडाउँथ्यो। उसका कटेली परेका ओठमा अनौठो हाँसो फुट्दथ्यो अनि ऊ आफ्ना पहिला र बाङ्गाटिङ्गा कोदाली जस्तो दाँत घिच्याएर सानी भएतिर अन्दाजले हेरेर भन्थ्यो, मान्छे त गतिले जस्ता रहेछन्, तरबारे नानी सानी हुन् कि, अत्तर पनि हाल्या रहेछन्, मिठो बास्ना आयो। ऊ आफ्ना नाकका पोरा फुलाएर हावाको कण कणमा घुसेर अत्तरको सुगन्धलाई आफ्नो मगजभित्र खिच्न खोज्दथ्यो। सानी केही पनि बोल्दैनथी। सडकमा फाटफुट पदचापहरू सुन्दै रहन्थे। ए सानी, हामीले पनि एउटा अत्तर किन्न सके कति मजा हुन्थ्यो अघि। एकछिनपछि एक्कासी त्यो मौनतालाई भङ्ग गर्दै अन्धो कराउँथ्यो, त टाउका अत्तर छरेर हिँड्ने थिएस्, अनि त गए गए हावै बास्ना आउँथ्यो, अनि सबैका आँखा त गए गएतिर तानिन्थ्यो। यति भनेर अन्धो मजासँग हाँस्न थाल्यो। हा हा हा। उक्त ठट्टाले सानीका गाला करुण फुटे जस्तै हुन्थे। ऊ मजाले भित्रतिर फर्कन्थ्यो। अन्धो हाँस्दा हाँस्दै धरैधरा भएको मैलो बटुकाको सात गाँठो फुकाउँथ्यो अनि त्यसभित्रको पैसा झिकेर गन्न थाल्दथ्यो। 1, 2, 5, 8, 13, 17। एहे, भर्खर 17 पैसा। उसको अनुहार अलि नमज्जा लाग्दो भएर बिग्रन्थ्यो। साँच्चै कति पैसा लिँदो हो सानी एक सिसी अत्तरलाई? सुका 5 आनामा त पाइँदो होला कि? ऊ मानौ आफैसँग प्रश्न गर्थ्यो। साँच्चै नै अत्तर उसको कल्पनामा निकै गहिरिएर बस्न पुगिसकेको हुन्थ्यो। अन्धाको त्यो छाँटको कुरा गराई र त्यो चेष्टा देखेर उसको नजिकैबाट हिँडिरहेकी एउटी किशोरीको मुटुभित्र दबाउँदा दबाउँदै पनि फुटेर निस्केको एउटा जोरको खित्काले त्यो वायुमण्डलमा संगीत फुटालिदिन्थ्यो। अन्धो वाक्क परेर त्यस खित्कामा अरुमलिन्थ्यो अनि ऊ बिल्कुलै वज्र मूर्ख जस्तो सानीतिर अन्दाजले मुन्टो बटारेर सोध्थ्यो, को सानी त्यो? किन हाँसेको? तिम्रा कुराको छाँट देखेर के अब के डोका न डाला कुरा गरे त्यो? सानी पनि आफ्नो गुडुल्किएको हाँसोमा माध्यमबाट भन्थे, हाँसो त निकै ट्वाक्क लाग्दो रहेछ। अन्धो फेरि आफ्नो उही कुरूप र भद्दा ओठमा विकृति मुस्कान फैलाउँदै भन्थ्यो, मान्छे पनि निकै राम्री सानी चिनिया पुतली जस्तै होलिन् होइन त? कुन्नी के तानो न छोरो उसले कुरा गरेको होला, उसले भनिरहेको छ। उसलाई बाटो हिँड्ने मान्छेहरूको धक लाग्थ्यो, के भन्लान्, त जस्तो राम्री होलिन् होइन त? अन्धो आफ्नो रसिलो चालमा मस्त भएर हाँस्न थाल्थ्यो अनि ऊ आफ्ना अन्धा आँखालाई बल गरेर च्यात्ने कोसिस गर्थ्यो ताकि एकै क्षण भए पनि उसको आँखाको ज्योति फर्के सानीको निर्दोष सौन्दर्य पिउन पाइयोस् अनि ऊ तिनै आँखाबाट उसको छवि हृदयभित्र पुर्याएर त्यही बन्द गर्न सकोस्। सानी आफ्नो अप्रत्यक्ष प्रशंसा सुनेर लाजले भुइँमा गडेझैँ हुन्थे अनि उसको धुलोमा लटपटिएको गोरो र बान्किलो अनुहारमा सूर्यको प्रचण्ड रापबाट उठेको मसिना दाना अनि लज्जाको अनुभूतिद्वारा फुटेका गुलाबी लालीको मनोहर सम्मिश्रणले एउटा मनै विक्षिप्त पार्ने काठको सौन्दर्यको सिर्जना गरिदिन्थ्यो। तर अन्धो यो सौन्दर्य अनुभूतिबाट वञ्चित रहन्थ्यो। त्यसैले ऊ महामूर्ख जस्तै आफ्नो लहरमा हाँसिरहन्थ्यो। एक्कासी पिच रोडको छातीमा आफैतिर बढेको त्यो धेरै फुर्तिलो जुत्ताको टकटकले अन्धा चनाख कानलाई होसियार बनाउँथ्यो। उसको लहडी हाँसो तुरुन्तै रोकिन्थ्यो। चिर अव्यस्त र फुर्तिलो हात अनायास अगाडि फैलन्थ्यो अनि उसका उही भत्ता निला तर चिर अव्यस्त ओठ अनायास काप्न थाल्दथे। भारी भारी धर्म होस्, मंगलबारको दशा शान्ति होस्, दक्षिणकाली माई, वज्रयोगिनी माई, लुमडी माईले रक्षा गरून्, गुज्रेकाली माई, वनकाली माई, मनोकामना माई छन् प्रभु, भारी भारी धर्म होस्। सञ्चरबारको ग्रहदशा शान्त रहून् प्रभु, मनले चिताएको कुरा सकल पुगोस्, भारी भारी। ती जुत्ताका टकटक उसको आफै अगाडि आएर फुर्तीसाथ थामिएको अन्धो तत्कालै चाल पाउँथ्यो अनि एउटा रुखो कण्ठबाट निस्किएको चिरिदो सिपाही आवाज उसको कानबाट पसेर मुटुमा घोच्न पुग्दथ्यो। मोरा काना, माग्ने अक्कल त निकै जान्या छस्, यस्तै चिनिया पुतली जस्तो तारो थपिदिए पनि पैसा त बर्सिहाल्ने भयो नि। उक्त सिपाहीको त्यो कुरूप वाक्यका साथै एक थुप्रो गलल्ल हाँसेको उत्ताउले घोचेर उसको मुटु चसक्क गर्थ्यो। फेरि तत्कालै त्यही सिपाही अनुहारको मान्छेको सानीतिर हेरेर आँखा झिम्काउँदै घिनलाग्दो ठट्टा गरेको छ भन्ने कुरा उसले भ्रमले ठम्माइ हाल्दथ्यो अनि उसको छाती क्रोध र क्षोभको भुतभुतो खहरिन्थ्यो। भित्र सही नसक्नु जलन हुन्थ्यो। कानका जरबुट्टा पनि रन्न तात्कन्थे। ऊ भित्रभित्रै दारा किटेर मुरमुरिन्थ्यो। के गर्नु, उसका आँखा छैनन् र पो, नत्र ऊ आफ्नो हृदयभित्र उम्लिएको घृणा र कटुताको भावलाई स्वरमा ओकल्दै बडबडाउँथ्यो, भारी भारी धर्म होस्, नौ ग्रहका दशा शान्त होउन्, मनले चिता पूरा होस्, सकल पुगोस्, भारी भारी धर्म होस्। तर उसको यो कटुतामाथि ती सिपाही काठका मानिसले कुनै ध्यान दिँदैनथे। उनीहरू अझ सानीतिर घिनलाग्दा आँखाहरू नचाएर गोठाले शब्दमा घिनलाग्दा ठट्टाको झरी लगाइदिन्थे। त्यो घिनार ठट्टाको दुर्गन्धले त्यहाँको वायुमण्डल नै कुरूप र घिनलाग्दो पारेर रङ्गाइदिन्थ्यो। यस्ता मोरा भन्न पाए हुन्थ्यो नि, वन बालु जस्ता यस्ता सुनमा कुदे जस्तै। सानीका गाला लाल र क्षोभले फुट्लान जस्ता हुन्थे। होइन ए काना, तैले कहाँ पाइस् यिनलाई? कि चोरिस कसैको? अर्को आवाज प्रश्न गर्थ्यो। सानी वरिपरिका मान्छेका आँखा उठाएर हेर्न नसकेर अन्धाको पछाडि भित्तातिर फर्केर उभन्थे। अन्धो त्यस परिस्थितिको तुरुन्त अड्कल गर्थ्यो। उसका ज्योति मरेका आँखाका क्रोध र विवशता छटपटाउँथे अनि कसको चोर्नु जानु साहेब, आफ्नै जहान। अर्काको चोर्न थाले, अर्काको आँखा लाउन थाले त बाँच्छस् मुन्टे ठाकुरो। यसले नभाकी भगवानका दरबारा त छ्यान विचार भइजान्छ। राजाले नदेखेर हुन्छ र? ईश्वरले त सबै देखेका छन्। ऊ आफ्ना असफल क्रोधलाई बलात् गुट्काउने प्रयत्न गर्दै उही आफ्ना भद्दा र कुरूप कोठाभित्र उसले कुरा गरिरहेको छ। ओठभित्रका दुई परेका अड्के र खड्के बङ्गारा निचिक्क प्रदर्शन गर्दै ती सानीमाथि घिनलाग्दा ठट्टा गर्ने काठे गुण्डालाई अप्रत्यक्ष रूपले चेतावनी दिन्थ्यो। यतिन्जेल उसका औला आफ्ना सात पतरी मैलले बोझिएका सात ठाउँमा ढकेलो लागेका लुगामा करुण स्पर्श गर्दै रहन्थ्यो, तर त्यो अप्रत्यक्ष चेतावनी अथवा जनाउको फल झन उल्टो हुन्थ्यो। एकैसाथ ती सिपाही अनुहारमा मानिसहरूको गिलिल्ली हाँसोको उत्ताउलोपन उसको मन प्राण सबै निथाचूर्ण भएर भिजे जस्तै उसलाई बोध हुन्थ्यो। अनि यसै हाँसोसँग मुछिएको उही पहेलियोको सिपाही स्वर भन्दथ्यो, मोरा तेरा त आँखा भए पो लगा कसैसँग, तेरी जहान कस्ती छन् देखाछस् तैले? कसो दिदी? अन्धो दारा बाँध्दथ्यो। लौला हाम्री दिदीलाई त क्लिप किनेर ल्याइदिनु। अर्को स्वर उठ्दथ्यो, कसो कसो यी दिदीलाई देखेपछि त नदिउ भने पनि दिउ दिउ लागिहाल्ने। क्लिप किनेर लाऊ है दिदी। अन्धोको पस्रिएको हातमा केही वस्तु पर्दथ्यो। ऊ कठिनसँग आफ्नो विद्रोहको ज्वालालाई दबाउन सफल हुन्थ्यो। दुई तीन जोर किला ठोकेर जुत्ताका आवाज पिचोडो रोडको छातीमा क्रमशः पर हुँदै जान्थे। अन्धो धारा किटेर आफ्ना ज्योति मरेका आँखाले त्यो आवाज गएतिर हेर्थ्यो। के गरोस्, यदि ती आँखामा ज्योति हुँदो हो, ऊ साँच्चै ती गुण्डाहरूलाई भस्म गरिदिन्थ्यो। महादेवले कामदेव भस्म गरे जस्तै ऊ त्यही टकटकलाई लक्ष्य गर्दै जोरले भुक्थ्यो। हत्केलाको पैसा जोरले भुइँमा बजार्थ्यो अनि आफ्नो मुद्रालाई ज्यादै कठोर बनाएर सानीतिर घुमाउँदथ्यो। सानी हिँड, अन्त्य कतै गएर बसौ यस्तो मोरा ठाउँमा। सानीको स्वर झन्डै रोए जस्तो हुन्थ्यो। अन्धो केही सन्तोषले सास फेर्दथ्यो। हाम्रो निमित्त जहाँ गए पनि त्यस्तै हो बुझिस्, यस्तै हो। कहीँ गोठाले हुन्छन्, कहीँ सुकुल गुण्डा। त्यसको आँखा कस्तो थियो तँलाई कसरी हेर्थ्यो? एकजना मात्रै हो र? कस्तो निलै लालै झैँ गरेर क्वार क्वार्दै हेरेका थिए मोराहरूले। मारीसँग औलाले घोचेर फेरिदिन सकिनस् त? फुट्न नसकेका आँखा। हिँड, अन्त्य गएर बसौ। जहाँ गए पनि यस्तै हो बुझिस्, जहाँ गए पनि, सात डाँडा पारी गए पनि गिद्दाका बथानले सिनो पहिलाए झैँ तँलाई पहिलाइहाल्छन् नि। जहाँ पनि हुन्छन् त्यस्ता असत्य मोरा। अनकन्टरमा त र म लुक्न गए पनि तेरो गन्ध पहिलाइहाल्छन्। आफूभित्र सुकुल गुण्डाको फोहोर मैला मजासँग ओकल्दै तिनका दिदी, तिनका आमाले अनि पैसा दिने दातालाई आशिष दिन अघि जति देवी देवतालाई अघि ल्याउँथ्यो, सानीमाथि आँखा लगाउने गुण्डालाई श्राप दिन पनि अहिले उति देवी देवतालाई गुहार्थ्यो। परमेश्वरी, तिनका आँखा पनि मेरै जस्तै भइजाउन्। हे दक्षिणकाली माई, हे लुम्डी, हे ब्रह्मयोगिनी माई, तिनको भस्म खरानी भएको देखिहाल्यो। अनि एक्कासी सानी भएतिर घुमेर अलि तीखो स्वरमा ऊ भन्दथ्यो, सानी तैले पनि उनीहरूसँग आँखा झिम्काइस् कि? सानी गोली खाएको मलेबी झैँ छटपटाएर तीखो स्वरमा प्रतिवाद गर्दथे, यी कस्ता असत्य मान्छे यी त, सबै मोरा तँलाई नै हेर्छन्, तँलाई हिँड जाउँ, अन्त्य बसौ, सानी व्यथित स्वरमा भन्थे। यस्तै हो बुझिस्, यस्तै हो, जता पनि सबै ठाउँमा मान्छे यस्तै हुन्छन्। अन्धो मान्छे हत्केलाले कैलो भुसभुस्ती भएको मैलो फोहोर बोके दारी मुसार्दै कहाँ कहाँ डुबेको स्वरमा भन्दथ्यो। यस्तै एक घण्टा दुई घण्टा समयको अविराम गतिको साथमा त्यो नयाँ सडकको नयाँ नयाँ आवाज, नयाँ मोटरको नयाँ आवाज, नयाँ फिल्मको नयाँ गीतको नौलो आवाजको माझमा ती सबै किसिमको स्वर समूहलाई उछिनेर अन्धाको चिर पुरानो संकेत बहँदै गयो, बहँदै गयो। भारी भारी धर्म होस्, संसारबारको दशा शान्त होस्, दक्षिणकाली माई, लुम्डी माई, वज्रजोगिनी माईले रक्षा गरून्।
गुह्यकाली माई छन्। प्रभु मनले चिता पुरा सकल पुगोस् प्रभु, भारी भारी। कुनै पनि बखत उसैको पस्रिएको हत्केलामा कुनै धर्मात्माले पुण्य बेसाउन बाजी थापेको पैसा खस्दथ्यो। ऊ एक लहरी एक टंक्यारसँग भन्दथ्यो, भारी भारी धर्म होस् प्रभु, गुह्यकाली माई, लुम्डी माईले रक्षा गरून्। मनले चिता पुरा सकल। कुनै कुनै बखत उसको अगाडिबाट कसैले मिठो चुरोटको धुवा उडाउँदै जान्थ्यो। एक्कासी उसको आफ्ना स्मृतिमा पनि तल तल लाग्दथ्यो। मुखमा राल भरिएका आउँदथ्यो अनि ऊ पटुकाको तेस्रो गाँठो फुकाएर 2 पैसो ढ्याक झिक्दथ्यो र सानीतिर बढाउँदै भन्दथ्यो, 2 रुपियाँ पो हो, 5 पैसे हो, ला ला हेर हेर, 2 पैसे हो। सानी उसको हातबाट पैसा लिएर भन्थे, जा जा साहु बासँग एउटा चुरोट माग माग। सानी उठेर जान्थे। तत्कालै आफ्नो अगाडि कुनै मान्छेको कुरा अन्धो मान्छेको उसले तीव्र श्रवण शक्तिद्वारा तत्काल जानिहाल्थ्यो। उसको चिर अभ्यस्त हात अनायास पारिसिदिन्थे। चिर परिचितलाई ओठबाट अनायास निस्कन्थ्यो, भारी भारी धर्म होस्, मंगलबारको दशा। यसीमा मोरा एक्कासी उसको संगीतको अविराम धारालाई बीचमै खण्डित गरेर एउटा रुखो र जर्कटो स्वरमा उसको कानमा पर्दा छिचोलेर भित्र पुग्दथ्यो। माग्न त अलि गल्ली कुना पो बस्नुपर्छ। किन र साहेब? अन्धोको मनमा अनायासै अचम्म र डर पैदा हुन्थ्यो। ऊ आश्चर्यले सोच्दथ्यो, किन अब मूल सडकमा कस्ता कस्ता मान्छे आउँछन् जान्छन् साहेब, मेरो त यसै थलामा 12 वर्ष गुर्जे आजसम्म। ऊ बढी आश्चर्य प्रकट गर्थ्यो। जान्ने भएर नकरा, खुरुक्क उठेर जा नत्र भन्ने मानिसको स्वर उग्र हुन्थ्यो। यसै बेला सानीले सल्केको चुरोट ल्याएर अन्धाको हातमा हालिदिन्थे। अन्धो चुरोटको सर्को तान्दै हावामा फुर्र धुवामा मिल्काइदिन्थ्यो। ऊ आकाशतिर ठाडो मुन्टो लगाएर के के सोचेर हाल्थ्यो। हप्काउने मान्छेको जुत्ता आवाज क्रमशः पर हुँदै गएको तत्काल ऊ थाहा पाउँथ्यो। ऊ फेरि चुरोटको सर्को तानेर धुवा फुर्र उडाउँथ्यो र ख्वाङ ख्वाङ खोक्न थाल्थ्यो। अनि यसै खोकीले मुछिएको स्वरमा सानीतिर मुन्टो बटारेर सोध्थ्यो, को सानी त्यो? पुलिस। सानी छोटकरी र मिठो अन्दाजमा जवाफ दिन्थे, नयाँ हो। उसलाई शङ्का लाग्थ्यो। खोइ नौला जस्तो छ सानी भन्थे। हुँ, अन्धो घन्कन्थ्यो। केही बेर मुन्टो निहुरेर सोच्थ्यो अनि बडो बुजुर्ग तालले टाउको हल्लाउँथ्यो। त्यसैले साहेब। नजिकैबाट हिँडेको कुनै भलाद्मीलाई सम्बोधन गर्दै ऊ भन्थ्यो, के हो? जुत्ताको आवाज रोकिन्थ्यो। आज यहाँ कुनै नौला मान्छे आउनेछन् कि कसो हो? भारत, लङ्का, अमेरिका ठाउँ ठाउँका मान्छे आउँछन्। जुत्ताको आवाज अगाडि बढ्यो। त्यसै भएर अन्धो आफ्नो अन्दाजमा बडबडाउँथ्यो। फेरि अर्को जुत्ताको आवाज आफूतिर आएको ऊ तुरुन्त चाल पाउँथ्यो। यो मोरा त अझै उठेको रहेनछ, हेरै थाङ्ना बोटा फालिदिनु पर्ला। जुत्ताको आवाज रोकिन साथ उही पहिलेको पुलिसको रुखो आवाज उसको चारैतिर गन्कन्थ्यो। अन्धोलाई त्यो ठाउँको ममताले झेले जस्तै लाग्छ। जे भए पनि 10-12 वर्ष बितेको थलो पो त होइन साहेब। म त ऊ भन्न खोज्थ्यो। हो हो, मैले जानेको छु, अघि पछि जस्तो हो र राष्ट्रवाद मोरा। बोल्दा बोल्दै पुलिसको स्वर शिथिल भएर जान्थ्यो। यसबाट अन्धो अनुभवले तत्कालै अनुमान गर्थ्यो, यो पुलिसले पनि सानीतिर आँखा झिम्क्यायो। उक्त अवसरमा उसको ब्रह्माण्ड खलबलिन्थ्यो, तर उक्त अवसरमा नभएकाले ऊ क्रोधलाई घुट्काउँथ्यो अनि मात्र एउटा दाताले दिएको 5 पैसो उसतिर बढाउँथ्यो। साहेब, चुरोट खानुहुन्छ कि? भइगयो भइगयो। पुलिसको स्वर निकै खस्किसकेको हुन्थ्यो। अलि कुना काप्चा पारेर बस, यसले सवारी आउने बेला भयो, गाल पर्छ। अनि जुत्ताको आवाज क्रमशः फेरि पर गएको ऊ थाहा पाउँथ्यो। सानी आफ्ना थाङ्गा बोटा उठाउँदै अन्धो गरेको स्वरमा भन्थ्यो, किन के गरेको? सानी सोध्थे। लट्ठी हेर हेर कता गर्यो? अन्धो दुवै हातले छामछाम छुमछुम गर्न थाल्यो। अब अलि अन्तर हुँदो नलागी धेरै पाइन। सानी अलि पर तिर्साएको लट्ठी उठाएर भन्थे। अन्धो उठेर सानीको काँधमा हात राखेर अगाडि बढ्यो। तेरो चोलो फरिया कति वर्ष भयो हँ सानी? 2 वर्ष भयो। किन र? अकस्मात चोलो फरियाको सोधाइले सानी जिल्लिन्थे। 2 वर्ष भनेपछि त निकै भएछ। लौ लौ हिँड, यसो कुना काप्ची खोजेर बसौला। अन्धोलाई डोहोऱ्याएर उसले सानी मूल सडक भन्दा अलि छेकारो पारेर अगाडि बस्दथे। उनीहरूको पछाडि पछाडि एउटा भोपो हालेको जीप के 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 फल्काउँदै दौडन्थ्यो। प्रजातन्त्र, नागरिक, मित्र राष्ट्र, पाहुना स्वागत, दिल खोलेर इत्यादि के के हो। झोपुको स्वर क्रमशः हावामा मिलिँदै अन्तमा विलीन हुन्थ्यो। के हो सानी? अन्धो सानीतिर फर्केर सोध्थ्यो अनि फेरि पसलेतिर फर्केर सोध्थ्यो, के हो साउजी? तेरी जहानलाई महिला संघमा भाषण गर्न पठाइदिए रे, प्रजातन्त्रमा भाषण लिनुपर्छ, साउजी भन्थ्यो। अनि एकैसाथ धेरैजनाको गल्ला हाँसोले उसलाई वातावरण भिजाइदिन्थ्यो। प्रजातन्त्र भएको कति भयो? निकै वर्ष भयो, निकै वर्ष, अन्धो बडबडाउँथ्यो। अनि फेरि त्यो नयाँ सडकको आधुनिक सभ्यता, आधुनिक गीतको सुरसँग सुर मिलाएर अन्धाको उही चिरपरिचित र अविराम सङ्गीत घन्किन्थ्यो। भारी भारी धर्म होस्, मङ्गलबारको ग्रहदशा शान्त होस्, गुजेकाली माई, दक्षिणकाली माई, वज्रयोगिनी माई, मनोकामना माईले रक्षा गरून्, भारी भारी धर्म होस्। हजुरको माझमा हामीले नयाँ सडकको गीत जहाँ रमेश विकलले एक अन्धो मान्छे र उहाँकी जहान साथै विभिन्न किसिमका यहाँनिर पुलिसको कुरा लिएको छ, बाटोमा हिँड्ने बटुवाको कुरा लिएको छ। हामीले देख्ने गर्छौँ, देखि पनि रहेका छौँ। हामी घर गाउँ बाटो सडक जताततै हिँडिरहेको बेलामा हामीले त्यहाँनिर देख्न सक्छौँ एक अन्धो मान्छे, अन्धो महिलाले चाहिँ केही कुराको त्यहाँनिर भाषण गरिरहेको, साथै गीत पनि गाइराख्नु भएको हुन्छ। एकदम सुमधुर आवाजमा लाग्छ जीवन जिउनुपर्छ। हामी जस्तो सुकै हौँ, हामीलाई भगवानले ठगे पनि हामीले आफ्नो कर्म गरेर हामी अघि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँले हामीलाई प्रष्टसँग देखाउन सक्नुहुन्छ। देखि पनि रहेका छौँ रमेश विकलद्वारा लेखिएको यस कथामा जहाँनिर एक अन्ध मान्छेको विषयलाई लिएको छ। उहाँले भोग्नु भएको त्यो कठिनाई, उहाँले गर्नुभएको त्यो सङ्घर्षलाई भनौँ या उहाँले आफ्नो जीवनलाई बिताउनु भएको यो पाठ जो सिकाउनु भएको छ, लाग्छ उहाँले पनि कुनै बेला एक अन्धो मान्छेलाई भेट्नु भएको थियो होला र हामीले पनि भेट्ने गर्छौँ। यदि उहाँले यो आवाज कहीँ कतै सुनिराख्नु भएको छ भने पक्कै पनि लाग्छ उहाँको यो जीवनमा आधारित होला र भोलिका दिनहरूमा तपाईँ एकदम राम्रो, एकदम कर्मशील व्यक्तित्व भएको हामी सुन्न पाऊँ भन्न चाहन्छौँ भने हामी पनि सबै व्यक्तित्व जो अन्धोपन हुनुहुन्छ, आफूले आफूलाई एकदम सँग हुन्छ नि, आफू म यस्तो छु उस्तो छु भनेर जो आफूलाई घृणा गरिराख्नु भएको छ, कृपया आफूलाई आफ्नो मनलाई बुझाउनु होला। मान्छे जन्मनु उसको गल्ती होइन, तर जन्मेर पनि आफूले केही गर्न नसक्नु ऊ चाहिँ गल्ती हो होइन। हामीले विभिन्न किसिमका व्यक्तित्वहरूलाई देख्न सक्छौँ जो हामीले झमक कुमारी घिमिरे उहाँ पनि हुनुहुन्छ, हामीले इक्जाम्पलको रूपमा लिन सक्दा र यही पाठबाट पनि हामीले एक अन्धो मान्छेलाई लिएका छौँ। उहाँ एक समाजको प्रतिनिधित्व व्यक्तित्व हुनुहुन्छ। उहाँले पनि आफ्नो जीवनकालमा गर्नुभएको यो कुरालाई यहाँनिर व्यक्त गरिएको छ। हामी पनि यहाँबाट यस रेडियोबाट पनि हामी के भन्न चाहन्छौँ भने कृपया अशक्त व्यक्तिहरू जो आफूलाई कमजोर ठानिराख्नु भएको छ, कति पनि आफू निर्धक्क भएर अघि बढ्नुहोला। हजुरको साथमा हामी छौँ। यदि हजुरलाई अन्याय हुन्छ, हजुरले केही पनि गर्न सक्नु भएको छैन र आफूलाई परेको समस्याहरू कहीँ कतै आफ्नो मनमा गुम्साएर राख्नु भएको छ भने कृपया पठाउनु होला। म हजुरको यो कहानीलाई, हजुरले भोग्नुभएका ती कुराहरूलाई, हजुरले दिनुभएका ती मार्गदर्शनहरूलाई म यहाँनिरबाट पनि वाचन गरिदिनेछु। साथै सबैलाई थाहा होस् नि होइन, हामीले मनभित्रका कुराहरू जब हामी बाहिरी रूपमा प्रस्फुटन गर्न सक्छौँ तब मात्र हामी एक असल व्यक्तित्व बन्न सक्छौँ र हामीले दिनुभएको जो हामीले आफ्नो सङ्घर्षका कुराहरू अरूलाई बताउँछौँ, लाग्छ नि उनीहरूले पनि पाठ सिक्नेछन् कि हामी उनी व्यक्तित्वहरूप्रति कसरी हामी अगाडि बढ्नुपर्छ, के गर्नुपर्छ, कसरी हामीले यी कुराहरूलाई समाधानमा ल्याउनुपर्छ र भोलिका दिनहरूमा पनि हामीले एक जो मानिस छ, जस अशक्त छ शारीरिक रूपमा तर मानसिक रूपमा एकदम ऊ तन्दुरुस्त छ, उसको बोली वचन एकदम राम्रो छ भने हामी त्यो स्थानमा जो हामी आज देख्न सक्छौँ बाटोमा जब एक किनारामा बसेर आफ्नो जीवन, आफ्नो एक पेट खानको लागि र एक शरीर लगाउनको लागि बसिराख्नु भएको हुन्छ, उहाँको त्यो कुरालाई, स्वरलाई हामी एकदम पनि सम्मान गर्नेछौँ। उहाँले पाउनुहुनेछ त्यो स्थान भन्न चाहन्छु र म पनि धेरै धेरै प्रार्थना गर्न चाहन्छु कि हजुरको दिन शुभ पनि रहोस्, हजुरको जिन्दगीमा त्यस्ता कुराहरू अप्ठ्यारा बाधा अर्चनाका कुराहरू नआओस्, कोही कसैले पनि तपाईँलाई नहेपुन्। जो कुरा तपाईँले आफूले आफूलाई मनन गरिराख्नु भएको छ, जो कुरा आफ्नो सोसाइटीमा जो मान्छेहरूले पचाउन सक्दैनन् त्यो कुरालाई पचाइराख्नु भएको छ, त्यो नै सबैभन्दा तपाईँको महान चिज हो भन्न चाहन्छु। र म तपाईँको लागि पनि, तपाईँहरूको लागि पनि धेरै धेरै शुभकामना व्यक्त गर्न पनि चाहन्छु। र यहाँनिर हामी विभिन्न किसिमका सङ्घ संस्थाहरू पनि देखिरहेका छौँ, भोगिरहेका छौँ, हेरिरहेका छौँ। तैपनि यहाँनिर जो कुराहरू रहेका छन् तपाईँले व्यक्त गर्न सक्ने भन्ने कुराहरू पक्कै पनि हजुरले निर्धक्कका साथ आफू बाँच्न, स्वतन्त्र रूपमा बाँच्न पाउनु तपाईँको अधिकार पनि रहेको छ भन्न चाहन्छौँ। हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला भन्न चाहन्छु। र अब भने तपाईँको माझमा जीवनी प्रस्तुत गर्नुभन्दा पहिले तपाईँले भर्खरै मात्र रेडियो अन गरी यो आवाज कतै कतै सुनिराख्नु भएको छ भने यो जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज भने इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np रहेको छ। त्यसै गरी हजुरले हामीलाई सुनिराख्नु भएको छ। हाम्रो पात्रो, नेपाली पात्रो लगायत हाम्रो पहुँचको फेसबुक लाइभमा पनि हजुरले हामीलाई त्यहाँनिरबाट सुनिराख्नु भएको छ भने यो कार्यक्रम साहित्य दर्पण, म छु कार्यक्रम प्रस्तुता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ प्रविधिका दिदी रमा नेपाली हुनुहुन्छ। हजुरलाई हामीले यहाँनिर विभिन्न शीर्षकमा वाचन गरिसकेका छौँ। भिपी शेरचनद्वारा लेखिएको वसन्त कविता पनि वाचन गरिसकेका छौँ। त्यसै गरी नयाँ सडकको गीत पनि वाचन गरिसकेका छौँ। र अब भने पालो रहेको छ जीवनी, जो एकदम छोटकरी छ र छोटकरीमा छ। हामी तपाईँको माझमा हेर्दै सक्दैनौँ, तर पनि हामीले उहाँको यो जीवनीले हुन्छ नि, मान्छेहरूले सङ्घर्ष गर्दाखेरि कति धेरै कुराहरू पार गर्नुपर्छ, तर सुनाउँदाखेरि त्यो भन्दाखेरि होइन, आफूले आफूलाई मनन गर्दाखेरि चाहिँ कस्तो सानो थोरै होइन, 20 वर्षको टाइम पनि एकैछिनमा बितेको जस्तो जो हुन्छ नि, त्यो कुरालाई चाहिँ हामी यहाँनिर मनन गर्न सक्छौँ। र आज भने तपाईँको माझ हामीले लिएर आएका छौँ ग्यालिलियो ग्यालिली। उहाँको जन्म भएको थियो 1564 र मृत्यु भएको थियो 1642। स्वीकार्नुहोस् अबको पालामा उहाँकै जीवनी हजुरको लागि। इटालीका भौतिकविद एवं खगोलशास्त्री ग्यालिलियो ग्यालिले खगोलशास्त्रमा महत्त्वपूर्ण योगदान दिए। उनले सूर्यको दाग, चन्द्रमाका डाँडाहरू तथा खोज, बृहस्पतिका चार ठूला उपग्रह, शनिको र शुक्रका भागहरूको खोजी गरे। ग्यालिलियो चिकित्सा शास्त्रको अध्ययनका लागि पिसा विश्वविद्यालय गए, तर केही समयपछि उनलाई गणितमा रुचि बढ्यो र डिग्री हासिल नगरिकन नै उनले विश्वविद्यालय छाडे। उनले घरमा नै अध्ययन गरे र उनले 1589मा पिसामा उनले गणितको प्रोफेसर बने। यहाँ उनको अरस्तुको त्यस सिद्धान्तलाई गलत साबित गरे जस अनुसार उनलाई दुई वस्तुलाई समान उचाइबाट खसालियो भने गरुङ्गो वस्तु जमिनमा पहिला झर्थ्यो। ग्यालिलियोले आफ्नो सिद्धान्त प्रयोगबाट नै सिद्ध गरे। पिसाको मिनारमा चढेर उनले अलग अलग ओजन भएका वस्तुहरूलाई तल झारे। दुवै एकैसाथ जमिनमा खसे। सन् 1609मा उनले एक शक्तिशाली दूरबीन बनाए। त्यसबेला नौसेनालाई अति आवश्यक यस्ता सामग्रीहरूको आविष्कार गरेकाले उनको तलब दोब्बर पारियो। यो शक्तिशाली दूरबीन प्रयोग गरेर उनले आफ्नो खगोलशास्त्रीय खोज गरे। उनको अमूल्य समय पढाउनमा बर्बाद नहोस् र पूरा समय खोजीमा लागुन सकुन् भनेर उनलाई फ्लोरेन्समा दरबारी गणितज्ञको रूपमा नियुक्ति गरियो। उनले पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्छ भन्ने कोपर्निकसको सिद्धान्तलाई सही ठहराए। यसले गर्दा रोमन क्याथोलिक चर्चले उनलाई बाइबल विरोधी भनेर मुद्दा चलायो। चर्चले उनलाई सूर्य पृथ्वीको वरिपरि परिक्रमा गर्छ भन्न बाध्य पारे। क्षमा नै गर्न नसकिएको हुनाले अपराध गरेका ठहर गर्दै चर्चले उनलाई आजीवन कारावासको सजाय सुनायो, तर पछि यो सजायलाई बदलेर उनलाई घरमै नजरबन्द राख्ने निर्णय गरियो। सन् 1992मा रोमन क्याथोलिक चर्चले ग्यालिलियोको मामलामा भएको भूगोललाई आधिकारिक रूपमा स्वीकार गर्यो। हजुर, उहाँले जब यस्ता कुराहरू जो भन्छ नि मान्छेहरूले असम्भव भन्ने कुरा मूर्खको डिक्सनरीमा मात्र हुन्छ भन्ने कुरा उहाँले पत्ता लगाइदिनु भएको छ। हामीले आफ्नो सत्य कुरालाई, आफ्नो जो छ एक्सपेरिमेन्टहरू छ त्यो कुरालाई चाहिँ हामी कहिले पनि पछाडि राख्न सक्दैनौँ। हामी गलत हुन सक्छौँ, तर पनि कुनै समयमा हुन सक्छौँ, तर त्यो कुरालाई कसरी गलत भयो, के कुरा भयो भनेर हामीले पक्कै पनि हामीले त्यहाँनिर खोज अनुसन्धान गर्यौँ भने हामीले त्यो कुरालाई परिमाण पनि गर्न सक्छौँ, परिमाणित गर्न सक्छौँ भन्ने कुराहरू यहाँनिर पहिलाएको छ। उहाँले गर्नुभएको यो अठोट, यो साहस र उहाँले दिनुभएको आफ्नो यो जीवन काललाई पनि हामी यहाँ सम्मान स्वरूप ल्याउनुपर्छ। त्यसैले त आज उहाँ एकदम धेरै वरिष्ठ व्यक्तित्वको रूपमा चिनिनु भएको छ भन्न चाहन्छु। हामीलाई मन पर्यो, हजुरलाई पनि मन पर्यो होला भन्न चाहन्छु। कति मिठो लाग्छ है जब हुन्छ नि हामीले आफ्नो मन परेको चिजहरू गर्न पाउँदा। जसरी म तपाईँको माझमा यति धेरै, हुन त मैले यहाँनिर हजुरको माझमा कथाहरू, कविता, त्यसै गरी जो जीवनी प्रस्तुत गरे, एकदम धेरै मनपर्छ मलाई। हजुरको माया साथ मैले आजसम्म पाएको छु र यही मायाको कारणले गर्दा आज म हजुरको सामु यसरी प्रस्फुटन हुने मौका पनि पाएको छु। लाग्छ म एकदम धेरै भाग्यमानी छु। जसरी म यहाँनिर कार्यक्रम साहित्य दर्पण चलाइरहँदा विभिन्न किसिमका क्षमताहरूको बारेमा बोलिरहँदा, विभिन्न किसिमका यहाँनिर कविताहरू वाचन गरिरहँदा लाग्छ मलाई हजुरसँगै रमेर बसु, हजुरसँगै झुमेर बसु, हाते मालो गर्दै अघि अघि बढु। तर पनि हामी तपाईँको माझबाट छुटिएर जानु नै पर्छ। हो, आजलाई हाम्रो कार्यक्रम साहित्य दर्पण यति नै रहेको छ। हजुरलाई हाम्रो कार्यक्रम साहित्य दर्पण कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तैमा सल्लाह सुझाव दिन सक्नुहुन्छ। हजुरले हामीलाई सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको कमेन्ट बक्समा गएर, साथै हजुरले हामीलाई जहाँनिर हाम्रो मोबाइल नम्बर रहेको छ 9805957003 मा पनि म्यासेज गर्नुहोला। हजुरको कार्यक्रममा यसरी लाग्दा अझै राम्रो हुन्छ, हजुरले यसरी गर्नुहोला, यो त्यो म हजुरको तपाईँको सम्पूर्ण कुराहरूलाई यहाँनिरबाट म यहाँनिर सुधार ल्याउने छु। त्यो मेरो हजुरको माझमा प्रतिबद्धता भयो। यदि हजुरमा साँच्ची हजुरमा यदि कुनै पनि किसिमका कथा, कविता, गजल, मुक्तक छन् भने हजुरले हामीलाई पठाउन सक्नुहुन्छ है। यदि तपाईँमा त्यस्ता किसिमका कुरा छन् भने हजुरले हामीलाई मोबाइल नम्बर 9805959700 3 मा मेसेज गर्नुहोला। त्यसैले हजुरले हामीलाई मेलमा prakritipun1011@gmail.com मा, साथै हजुरहरूले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गए पनि त्यहाँनिर कमेन्ट बक्समा आफ्नो नाम, ठेगाना र लेखहरू प्रस्तुत गर्नुहोला। हामी हजुरको पर्खाइमा छौँ। हजुरले हामीलाई कति माया गर्नुहुन्छ त्यो मैले थाहा पाइसकेको छु, तैपनि हजुरको माया अलिअलि कम भएको जस्तो लागेको छ मलाई। ठिक छ, यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण रेडियो प्रेमी श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद है। अनि मेरो आवाज radio set, mobile set, internet अनलाइनसम्म पुरै साथ सहयोग गरिदिनुहुने प्रविधिका दिदी रमा नेपाललाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु भने साथै धन्यवाद दिनै पर्छ हाम्रो पात्रो नेपाली पात्रोलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै आजलाई पनि म तपाईँको आफ्नै कार्यक्रम प्रस्तुता प्रकृति पुन पनि बिदा हुने अनुमति माग्छु। नमस्कार, शुभ दिन।